जस्ट रोकेको थिएँ, ट्राफिकले आएर डङडङ गर्यो, लिएर जाऊ। ए चिनाएको छ मान्छे, म गणेश लामा।
बोकाले खान्छ।
बोकाले खान्छ।
मैले छोपेको छु।
र म एकदमै आत्तिएँ, मलाई कसैको पनि केही पिर आएन, कसैको न फ्यामिलीको याद आएन, कसैको मलाई खानु मलाई दुईवटा मात्रै केरा कि त्यो पनि मजासँग ऱ्याप गरेको।
सुटिङमा हिरोइनलाई केरा खुवाउनै गाह्रो।
केरा खुवाउने गाह्रो होइन, छोरा होस् या छोरी होस्, म यो काम गर्दिनँ, म त तिमीसँग।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला म उत्सव छु अनि मसँग हुनुहुन्छ यही मङ्सिर 29 गतेदेखि प्रदर्शनमा आउने फिल्म my लभले पनि आफ्नो प्रचार प्रसारलाई रोकेको छैन, प्रचार प्रसार गरिरहेको छ। यही प्रचार प्रसार गर्ने क्रममा यति बेला हामीसँग हुनुहुन्छ फिल्मका मुख्य दुई कलाकारहरू, गणेश लामा हुनुहुन्छ, नझुक्ने होला, उहाँ कलाकार नै हो। त्यस्तै गरी हुनुहुन्छ अर्को कलाकार शीतल श्रेष्ठ। स्वागत छ रमाइलो छमा।
नमस्ते।
गम्भीर मुद्रामा हुनुहुन्छ, के सोचिरहनु भएको थियो?
त्यस्तो छैन, कहाँ केही सोचेको छैन, त्यो अब जस्तो हुन्छ नि, चुपचाप लाएर बसिरह। हजुर।
म तपाईँले जापानिजमै बोल्नुहुन्छ कि भन्ने लागिरहेको थियो।
होइन, बोल्दिनँ, अलिअलि त्यही अब हुन्छ नि आरेघातो, त्यस्तो त्यस्तो मात्रै कि, अब धेरै बोलिँदैन कि।
के भन्नुभयो तपाईँले भर्खरै?
आरेघातो।
त्यो भने कि
धन्यवाद।
सुरु भएको छैन, एकैचोटि धन्यवाद नदिने, स्वागत गर्नुहोस् होइन।
खनिचिवा, खनिचिवा।
गणेश सर स्वागत छ रमाइलो छमा।
हजुर नमस्कार।
गणेश लामा भन्ने दर्शकहरू त सुरुमा यसो झुक्किनु भयो होला होइन? कति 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 मान्छेहरू झुक्किन्छन् ठ्याक्क नाम मात्र सुन्दा तपाईँको?
झुक्यो होला होइन, झुकिन्छ मान्छेहरू। यहाँसम्म भएको छ कि मैले फोनमा गरेँ, म गणेश लामा, मेरो घरमा यो यो बनाउनु पर्छ भनेर एक हप्तासम्म आइदिएन। पछि उसले फेसबुकबाट खोजेपछि ए यो गणेश लामा त अर्कै गणेश लामा रहेछ भनेर बल्ल फोनको रिप्लाई दियो क्या त्यसले।
पछि धेरैचोटि भएको छ होइन?
झुकिन्छ।
त्यस्तो कुनै गम्भीर घटना परिघटना त भएको छैन नि यो नामले गर्दा?
होइन, गम्भीर घटना त त्यस्तो केही पनि भएको छैन। एउटा घटना भएको थियो फेरि, एकचोटि मैले रङ पार्किङमा अलिकति जस्ट रोकेको थिएँ, ट्राफिकले आएर डङडङ गर्यो, लिएर जाऊ। अनि मेरो ए चिनाएको छ मान्छे, म गणेश लामा, त्यति भन्ने बित्तिकै ट्राफिक त बिचरा गयो के। त्यस्तो झुकिँदो रहेछ,
भनेपछि ट्राफिकलाई उहाँको फेस याद रहन्छ होइन?
फेस याद रहन्छ होला। हजुर
अनि शीतलजी, जाडो जाडो छ, तपाईँलाई कतिको जाडो लागिरहेछ कि नाम जस्तै शीतल भइरहेछ?
म नाम जस्तै शीतल भइरहेछ, हल्का जाडो त अब बढ्दैछ बिस्तारै, तर अहिले चाहिँ छैन त्यस्तै।
खास गरी हिरोइनहरूलाई चाहिँ जाडो त्यति लाग्दैन अरे, हिरोइनको जाडो के के केले खान्छ अरे भन्छन् होइन?
बोकाले खान्छ।
बोकाले खान्छ।
हो, किनकि बिहान यस्तो घाँस चपाउँदाखेरि अनि यस्तो यस्तो गरिरहेको छ नि त, त्यही भएर हाम्रो जाडो चाहिँ उनीहरूले खान्छ अरे क्या।
अनि जाडो बोकाले त के भन्छ, घाँस खान्छ, कुँडो खान्छ, हिरोइनलाई कसरी खान्छ?
बिहान बिहान चपाइरहेको हुन्छ नि त, अनि त्यही भएर उनीहरूले कुँडो खाँदाखेरि अनि कुँडो खाइसकेपछि चाहिँ अनि पावर लाउँदाखेरि चाहिँ उनीहरूले खाइदिन्छ अरे क्या हाम्रो जाडो।
गणेश सर अलिकति तपाईँ पाएको पनि देखिनुहुन्छ होइन?
हजुर, म त पाएकै भइसकेँ,
यो पाएकै हो? वर्ष नभन्नु होला।
पाएकै हो भने कि पाएको भने पाएकै हो कि भने।
यो हिरोइनको जाडो अथवा केटाकेटीको जाडो अथवा केटीहरूको जाडो चाहिँ के के बाख्राले खान्छ, बोकाले खान्छ, किन भने जस्तो लाग्छ तपाईँलाई? यो जाडो महिना पनि छ, ठ्याक्कै सन्दर्भ जोडिहालौँ होइन?
अब भर्खरको यङ केटीहरू भनौँ न, उसलाई त जाडै लाग्दैन नि त, उफ्रिएर हिँड्या हुन्छ, उसलाई जे होस् देखाउनु पर्ने हुन्छ। अब भनिदियो होला नि त बाख्राले खाँदो रहेछ भनेर।
देखाउनु पर्ने हुन्छ भने तपाईँले के देखाउनु खोज्नु भयो?
जिउहरू हेर्नु न, म चाहिँ यहाँ जाडो भएर यस्तो लगाइरहेको छु।
त्यस्तो देखाउनुपर्छ भन्ने छैन होइन, अलिकति घाम लागेको दिउँसो भएको कारणले चाहिँ अनि अलिकति उ खोल्दै क्या।
हामीले त सबै छोपेका छौँ होइन सर?
मैले छोपेको छु तर त्यस्तरी त होइन।
तर तपाईँ इन्टरभ्यूको लागि चाहिँ अलिक एक्सपोज हुनुभएको छ, यो पनि एक हदसम्म राम्रै होला होइन?
हजुर।
तपाईँलाई के लाग्छ, जस्तो एउटा एक्ट्रेस भन्ने व्यक्ति, विशेष गरी फिमेल एक्टरहरूलाई चाहिँ यो एक्सपोजको अलिकति बढी नै माने राख्छ अरे कि, अनि त्यसले गर्दा अलिकति चर्चा परिचर्चा नै बढी नै हुन्छ, कस्तो लाग्छ तपाईँलाई? तपाईँ त नवनायिका हुनुहुन्छ होइन,
हुनुपर्छ तर अलिकति देखाउनुपर्छ, तर धेरै ऊ चाहिँ हुनुपर्छ भन्ने लाग्दैन, तर अलिकति हुनुपर्छ ग्ल्यामरस।
यतिसम्म ठिकै हो होइन?
हजुर, यतिसम्म ठिकै जस्तो लाग्छ है मलाई चाहिँ। अब छुट्याउने त उहाँहरूको काम हो होइन, कतिसम्म ठिक हुन्छ भनेर मलाई त थाहा हुँदैन, हामीले चाहिँ बस।
गणेश सर अलिकति यो पोस्टरको पनि कुरा गरौँ। अब धरहरा ढलिरहेछ होइन, पछि तपाईँहरू धरहरा बनाउन हिँडिरह हो, पुरा सिमेन्टको लाएर हिँडिरहनु भएको छ।
हजुर होइन, हाम्रो टिम त पहिला त धरहरा ढलिसक्यो, फेरि बनाउँदै ढलाउँदै हिँड्यो।
कसरी भूकम्प तपाईँहरूले ल्याउनु भयो कि क्या हो नेपालमा?
अब होइन, भूकम्प पनि लिएर आएको छु, नेपालमा त हामी ल्याएन, त्यो भूकम्प पछिको कहानी हो यो होइन। अब धरहरा ढल्यो, अब रियल त अब दर्शकको धरहरा कसरी ढल्यो त देखाउनु पर्ने भयो।
देखिसक्यो सबै भिडियो नि आएको थियो, अनिखेरि तपाईँहरूले देखाइरहनु पर्छ र।
एक्चुअली ढलिरहेको बेला त कसैले होइन, देख्ने मान्छे त छ सर्टेन होइन, तर खिच्न पाएको छैन नि। अरू मान्छेहरूलाई कसरी ढल्यो होला त भनेर देखाउँदाखेरि हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ र जुन यो मिनिचरबाट देखाउनु भएको छ, धरहरै गएर जापानमा बनाउनु भयो र यहाँको जुन जस्तै कि घरहरू भत्किएको बेलामा यहाँको माटोहरू, खोकनाबाट यहाँको काठहरू, पुरानो काठहरू सबै उहाँले बोरामा राखेर लाउनु भएको थियो कि उहाँ। अनि त्यसबाट त्यहाँ मिनिचर बनाएर
भनेपछि जापानमा 9 तोलाको धरहरै बनाउनु भयो सुटिङको लागि।
बनायो त। अनि जसरी ढल्या थियो, एक्चुअली ढल्या थियो नि होइन, अब 100% त नभनौँ, अब 90% चाहिँ त्यस जसरी ढल्या थियो त्यसरी नै हामीले चाहिँ त्यसलाई मिनिचरबाट हामीले देखाउन कोसिस गरेका छौँ।
एकदमै गम्भीर कुरा भयो, नेपालमा भत्केको धरहरा जापानमा गएर बनेर पनि फेरि ढल्यो भनेपछि कति समय लगाएर बनाउनु भयो तपाईँहरूले?
भन्यो उनीहरू यहाँ मात्रै 3 चोटि आयो त्यो डाइरेक्टरहरू, जुन मिनिचरको काम गर्ने ट्याक मियामोतो भन्ने
डाइरेक्टर भन्नुभयो, रिलेसन राम्रो छैन क्या तपाईँहरूको?
होइन, त्यस्तो त कुरा होइन नि त बिचराले। त्यो 3 चोटि आएर उहाँको फोटोग्राफी गरेर रियल एक्चुअल ठाउँमा गएर फोटोग्राफीहरू खिचेर त्यस्तै सेट त्यहाँ मिनिचरमा बनाएर अनि आर्टिफिसियल भुइँचालो थर्काएर ढाले हो।
अनि धरहरा ढलेपछि फेरि my love आयो, कसरी धरहरा ढल्दै ढलेपछि कसरी लभको सुरुवात कसरी भयो? धरहरा र लभको कनेक्सन के हो?
यसमा भन्नुभन्दाखेरि अब कनेक्सन त धेरै ठुलै छ। अब भुइँचालो गयो, धरहरो ढल्यो होइन, र यहाँको मानिसहरू जति पनि जुन भुइँचालो गइसकेपछि जति एकअर्कालाई सहयोग गरेर होइन, एकदम सहनशीलता राखेर धैर्यतापूर्वक एकअर्कालाई सपोर्ट गरेर, त्यो पनि माया हो नि, त्यो पनि त लभ हो नि होइन र? र त्यो लभलाई हामीले देखाएको थियौँ। र पार्टमा एउटा अलिकति डिफ्रेन्ट लभ पनि देखाइएको छ, त्यो देखिसकेपछि मात्रै दर्शकले थाहा हुन्छ।
शीतलजीतिर आँखा सट्काउनु भयो, यसको मेन पाटो चाहिँ तपाईँ हो कि क्या हो माई लभको?
उहाँको पार्टनर चाहिँ हो।
उहाँको पार्टनर। बधाई छ, यति यति यङ लेडी पाउनु भएको रहेछ फिल्ममै भए पनि होइन?
त्यही त म भन्दैछु, पाएकै छु, अघि भने नि पाएकै छु भनेर।
उहाँ एकजना बिहा पुरुष हुनुहुन्छ, अनि त्यसपछि म चाहिँ टिनेजर केटी नै हुन्छु त्यसमा नि।
एकजना विवाहित पुरुष र टिनेज केटीको लभ हो यो
हजुर हजुर हजुर।
त्यसमा त्यो पनि देखाइएको छ। अब एन्डिङ कसरी भयो त, अब भुइँचालोमा कसरी अब उसले सेक्रिफाइसेस गर्यो त
भन्ने कुरा चाहिँ मङ्सिर 29 गते हलमा हेर्न जानु होला।
30 गते थाहा हुन्छ।
शीतलजी कहाँ बस्नुहुन्छ तपाईँ? यता नक्कु बस्नुहुन्छ।
म यता नखु।
यहाँको स्थायी हो तपाईँ?
के भन्नुभएको?
यहाँको स्थायी पर्मानेन्ट हो?
होइन होइन, म उता पूर्व ओखलढुङ्गा हो मेरो घर चाहिँ।
ए ओखलढुङ्गा हो।
हजुर।
ए ए ए भनेपछि अनि ओखलढुङ्गाबाट यतापट्टि नक्खु, अनि फिल्म यो माइलभसँग कसरी आबद्ध हुनुभयो?
म यो आबद्ध चाहिँ उसबाट अब जस्तै पहिले गर्छु भन्ने चाहिँ सोच थियो, तर यस्तो भयो अब भोइस कलमा साथीहरूसँग जाँदाखेरि चाहिँ अब कस्तो चाहिँ हुन्छ भनेर आफूलाई सिक्नको लागि पनि हुन्छ नि, गइन्छ नि। त्यतिखेर जाँदाखेरि चाहिँ अब my love टिमबाट चाहिँ एउटा नायिका चाहिरहेको बेलामा अनि भेट हुँदाखेरि शिरीषको फुलको भोकलमा जाँदाखेरि चाहिँ त्यस्तो भएको थियो। अनि त्यहीबाट त्यही जम्का भेटबाट चाहिँ यो कुरा भएको, अगाडि बढेको हो।
राम्रै रहेछ होइन?
हजुर।
भूकम्प आउँदाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँ?
भूकम्प आउँदा नेपालमै थियो, तर घरमा बसिरहेको थिएँ। अब शनिबारको दिन सबै त्यही त हो नि, घरमा बस्ने, खानासाना खाने फ्यामिलीसँग।
त्यस्तो केही तपाईँको परिवारलाई आफन्तलाई तपाईँ बसिरहेको ठाउँमा त्यस्तो क्षति के कस्तो भएको थियो?
केही पनि भएन, केही पनि भएन परिवारलाई चाहिँ, तर एक्कासी अरूलाई हुँदाखेरि चाहिँ आफूलाई एकदम पीडा चाहिँ भएको थियो।
केही पनि भएन। तपाईँलाई पनि थर्कायो होला होइन?
अभियसली सबैलाई हामी नेपालीहरूले सबैले भोगिसक्यौँ नि, त्यो त हुन्छ नि। अब त्यो भूकम्प एक्कासी जाँदाखेरि हामीलाई त त्यो थाहा हुँदैन थियो। अनि त्यसपछि एक्कासी न्युज स्युज सबै बन्द भयो। अनि यस्तो हेर्दाखेरि सबैजना फ्यामिलीहरू आफ्नो थियो। त्यसपछि कल सल लागेन, कहाँ के भयो भनेर त्यो त हामी सबै नेपालीलाई भयो नि होइन, मलाई पनि भयो। अनि त्यतिखेर चाहिँ के भयो भनेदेखि अब ए मम्मीहरूको फोन आला के भयो, मम्मीहरू घरमा के भयो, गाउँतिर कसरी के भयो भनेर सोच्दाखेरि अब फोन सोन लागेन, आफू आपदमा पऱ्यो नि त यतिकै। अनि आपदमा पर्दाखेरि पछि चाहिँ सबैलाई ठिक छ भन्दाखेरि चाहिँ रिल्याक्स फिल भएको थियो क्या। अनि त्यसपछि चाहिँ अगाडि बढिसक्यो।
अनि धरहरा चढ्नु भएको थियो कि थिएन तपाईँले?
मैले पहिले चढेको थिएँ त्योहरू,
धरहरा ढल्यो रे भन्दाखेरि कस्तो लाग्यो?
एकदमै नरमाइलो लाग्यो। आफ्नो त्यहाँ इतिहासको एउटा ऊ थियो है, त्यो ढल्दाखेरि त नरमाइलो अवश्य लाग्छ नि, आफ्नो नेपालीलाई सबैलाई फिल हुन्छ नि क्या। अनि त्यो चाहिँ नढलिदिएको भए हुन्थ्यो, हाम्रो त्यत्रो क्षति नभइदिएको भए हुन्थ्यो, हामीलाई त अवश्य हुन्छ।
गणेश सर चढ्नु भएको थियो तपाईँ धरहरा?
अब म चढेको थिएँ तर माथिसम्म पुगिनँ। यही हाम्रो माइलभको लोकेसन हेर्नको लागि हाम्रो गीतको एउटा थियो हाम्रो होइन, त्यसको लागि हामीले धरहराको तल खिचौँ गरौँ भनेर हामी गएको थियौँ लोकेसन हेर्न।
किन?
तर म एक तल्ला कि दुई तल्लासम्म चढेर डर लागेर भुइँचालोवाला बा आयो त भनेर डरले भागेकै थिएँ म, त्यहाँ चढेको थिएन। हजुर,
भनेपछि तपाईँको उसले पनि अलिकति काम गर्यो कि क्या हो, भुइँचालो आएर धरहरा ढल्नुमा नआउँदै सोच्नु भएको रहेछ होइन?
त्यस्तो त होइन।
तपाईँले पनि जब धरहरा ढल्यो भनेर सुन्नुभयो कस्तो लाग्यो तपाईँलाई?
होइन, जब भुइँचालो गयो होइन, म त एकदमै आत्तिएँ त्यस बेला होइन। भुइँचालो म त्यस बेला काठमाडौँमै थिएँ होइन, र म एकदमै आत्तिएँ, मलाई कसैको पनि केही पिर आएन, कसैको न फ्यामिलीको याद आयो न कसैको, मलाई त मेरो माई लभको प्रेमिकाको याद आयो, निशाजी कहाँ हुनुहुन्छ भनेर, न फोन लाग्छ न के लाग्छ।
कहाँ हुनुहुन्थ्यो तपाईँ?
तर फिल्ममा है, फिल्मको
सिरियस तपाईँ साँच्चीकै? ए के भन्छ मान्छेको ऊ के भए पनि जवान भइरहन्छ भने जस्तो त्यस्तो खालको चाहिँ एनर्जी रहेछ होइन शीतलजी उहाँको?
अँ त्यस्तै त्यस्तै लाग्यो मलाई पनि यसो सुन्दाखेरि।
किन हो अहिले म बुढो भइसकेँ क्या हो,
मान्छे साह्रै
होइन, मैले कहाँ तपाईँलाई बुढो हुनुभयो भने त जवानै हुनुहुँदो रहेछ भन्ने नि होइन?
पाएको छु नि त।
पाएको छु, कस्तो पाएको।
सुटिङमा त भनेपछि बडो रमाइलो भयो होला, यति रोमान्टिक हुनुहुँदो रहेछ तपाईँ। अब फिल्म चाहिँ कतिको सिरियस छ, रोमान्टिक छ, कमेडी छ त हेर्नै पर्ला होइन? बिहाइन्ड the scene चाहिँ रमाइलो भयो होला होइन शीतलजी?
अनि एकदमै रमाइलो भयो। अब जस्तै सिनियरहरूसँग कुरा गर्दाखेरि काम गर्नु पाउँदा त एकदम रमाइलो त अभियसली हुन्छ।
सिनियर भन्दा पनि को भन्नु पऱ्यो होला अब होइन?
होइन, एउटा रमाइलो कुराहरू के छ, उहाँ चाहिँ नि अब एकदम धर्म गर्नुहुन्छ होइन, हरेक हप्ता सन्तोषी माताको व्रत राख्नुहुन्छ, कहिले कहाँ सङ्कटा पुग्छ कहिले कहाँ। अब जापानमा हामी सुटिङ गर्न गएँ होइन तपाईँको, अब त केरा मात्रै खाने हो त्यो दिनमा। हेर्नुहोस् है, हामी युनिटले अब उसलाई केरा खुवाउनु कहाँ जाने, अब यहाँ भए पो त्यहाँ मधेसीहरू कहाँ गएर केराको बजाउनु, त्यहाँ बिचरा त्यो जापानिज एउटा आएको दिनभरि ल्याएर केरा लिएर आएको छ त सबैले खानु मलाई दुईवटा मात्रै केरा कि, त्यो पनि मजासँग ऱ्याप गरेको, यति गाह्रो भएको।
भनेपछि सुटिङमा हिरोइनलाई केरा खुवाउनै गाह्रो,
केरा खुवाउने गाह्रो होइन, केरा त खाइहाल्छ नि, खोज्नु पो गाह्रो भयो यार।
केरा खोज्नु गाह्रो भएको, खोज्नु गाह्रो भएको, खुवाउनु गाह्रो भएको थिएन। मैले मागेको थिइनँ कि म भोको भयो भनेर चाहिँ होइन गणेश दाइ अनि सबै क्या जापानिज टिमहरू मलाई भोक लागेको छैन, मलाई पर्दैन, मैले केही खाएको छैन, उनीहरूलाई चिन्ता कि होइन तिमीले केही खाएको छैन, खानै पर्छ खानै पर्छ।
खोज्न गाह्रो भयो।
अनि ग्रिन साग
केरा दुईवटा केरा खान त्यस्तो जबरजस्ती के गरे तपाईँले?
होइन
त्यहाँ चाहिँ जापानिज हाम्रोसँग थियो मिदोरी सान भन्ने, त्यो बिचराले साँच्ची नै 2-3 घन्टा लगाएरै खोजेर गएको थियो कि खोज्न।
म भोको भयो भनेर त्यही पनि के म भोको भयो।
अब त्यहाँ त
अब ऊ चाहिँ बिचरा काम के अरे मेरो काम पनि केही थिएन, म यसो घुमिरहेको थिएँ, त्यो तपाईँलाई भोक लाग्यो भनेर अब भाषा बुझ्दैन मैले पनि, उहाँहरूले नि इङ्ग्लिस भाषा बुझ्दैन, मैले पनि बुझ्दैन होइन, म त मैले उहाँहरूको भाषा बुझ्दैन, मेरो भाषा उनीहरूले बुझ्दैन। त्यसपछि त के तपाईँलाई भोक लाग्यो भन्छ, अनि के भन्ने के नभने भाग लागेको छैन।
केराको ठाउँमा सुन्तला स्याउ पनि खान सक्नुहुन्थ्यो
कहाँ
होइन शुक्रबारको चाहिँ के भन्दो रहेछ भनेदेखि त्यो उनीहरू फलफुल खानु हुँदैन भन्ने होइन भन्ने भनाइरहेछ क्या।
होइन? केरा मात्रै खानुपर्ने
केरा खायो भनेदेखि चाहिँ यस्तो होला नि, केरा खायो भने धेरै बेरसम्म भोक लाग्दैन नि त, त्यही भएर
सुन्तला अमिलो हुन्छ, अमिलो त छुनै हुँदैन सन्तोषी माताको व्रतमा क्यारे होइन, उहाँहरूलाई थाहा छ। अब खानु हुने भनेको कि केरा कि मेवा, केरा खोज्न त्यति गाह्रो छ भने त्यो मेवा कहाँ खोज्न जाने त्यो?
केरा खानु गाह्रो भयो। तर लास्टै गाह्रो भएको थियो। तर केरा खोज्नुलाई मार्केट कहाँ पुग्नु परेको थियो भनेदेखि उहाँ त्यो पुरै राउन्ड लगाएर 2 घन्टामा लिएर आएको थियो क्या। अनि पर्दैन तपाईँको काम गर्नु पर्दैन कि मलाई चाहिँ हुन्छ त्यति हुँदाखेरि म पानी खाएर पनि बस्छु भन्दाखेरि चाहिँ जबरजस्ती हुँदैन, हुँदैन जानुपर्छ, तिमीले खोजेर ल्याउनुपर्छ, तिमीले खानैपर्छ भन्ने टाइपको क्या भोकायो भन्ने टाइपको उनीहरू चाहिँ।
जबरजस्ती हो, त्यस्तो नगरे भए हुन्थ्यो।
होइन होइन मेरो मायाले हो क्या, जबरजस्ती होइन क्या।
होइन, मैले गरेँ होइन, त्यो डाइरेक्टरले
उनीहरू जापानिजहरूले गरेर
फेरि तपाईँले कहाँ गरेँ भने त मैले
जापानिजहरूले कस्तो के केयर गर्ने कि एकदमै के केयर, उनीहरूको त्यत्रो काम हुन्छ तर पनि उनीहरूले त्यति धेरै केयर गरेर क्या हामी नेपालीहरूलाई यति धेरै केयर गरेर होइन यो यस्तो गर्नैपर्छ ल ल भनेर त्यस्तो टाइपको थियो क्या।
गाह्रो, तपाईँलाई चाहिने एउटा त्यहाँ नभेटिनु, फाइनली दुईवटा भए पनि पाउनु भएको रहेछ। अब व्रत
दुइटा होइन होइन चारा थियो कहाँ दुइटा
खै चारवटा
दुईवटा उहाँले झोल गर्नुभयो बिचमा, दुईवटा तपाईँले खाइदिनु भयो जस्तो छ।
चारा त थियो होइन होइन दुइटा मात्रै भनेर उहाँ होइन होइन मलाई चारा दिएको थियो, चारा थियो, चारा ऱ्यापिङ गरेर ल्याएको थियो कि कहाँ दुइटा भन्ने।
हो, ए त्यो त हामीलाई देखाएन, तिमीले लुकाएर होला।
ओके, व्रत बस्नुहुँदो रहेछ, के को लागि बस्नुहुन्छ? एउटा स्वास्थ्यको लागि त भइहाल्यो, त्यो बाहेक थप केही प्रार्थना छ विशेष?
होइन यस्तो पनि हो, सबै नेपालीहरूले अब व्रत बस्ने चलनै छ नि होइन, अब भगवान्हरूलाई ढोग्ने चलन छ। म एउटा चाहिँ के भन्छु भने भगवान्लाई ढोग्नुपर्छ मान्नुपर्छ भन्ने मेरो चाहिँ भावना छ। अब त्यही हो मान्ने, अब यस्तो छ भनेर माग्ने त कुरै आउँदैन, तर ढोग्छु।
तपाईँ बस्नुहुन्छ? गाह्रो रहेछ फेरि व्रत बस्यो भने पनि होइन,
म त बस्दिनँ। म त के भन्छु भने दिनभरि व्रत बस्छ नखाइकन, अरे भगवान्लाई आत्माले एकदम स्वच्छ मनले पूजा गर न, त्यो पुरा पुग्छ भन्ने मेरो भावना है।
होइन पुग्छ, मैले भोकै त बस्दिनँ नि त, म पनि खान्छु यहाँ हुँदा त। अब त्यहाँ चाहिँ त्यो नपाएर नि त अब
त्यसो भए त फटा रहेछ
भित्रभित्र खाने बाहिर चाहिँ फलफुल मात्रै खान्छु भनेर देखाएको होला होइन?
खाने भन्ने
अलिकति हेल्थको लागि पनि भयो नि त, एक दिन भोको बस्दाखेरि त्यस्तो हुँदैन अरे नि त।
हो। बरु त्यो भन्नु न हेल्थको लागि होइन कन्सियस भएको हो भनेर।
हेल्थको लागि पनि कन्सियस हो। अनि त्यसपछि सबैले मानिरहेको चिज हो, ढोग्नुपर्छ नि त। भगवान्ले नढोग्दा के ढोग्नै नहुने भन्ने छैन नि।
तपाईँहरूको यो कथा चाहिँ
म त लड्डु खान्छु।
एनिवेज, एकदमै कथा चाहिँ अगाडि बढिसकेको रहेछ भन्ने अलिअलि कुराको छाँटकाटबाट पनि थाहा पाइन्छ होइन। एकदमै सफलताको शुभकामना। तपाईँ जापानमै बस्नुहुन्छ, जापानिज पनि प्रष्टसँग बोल्नुहुन्छ होइन?
मेरो त जापानिज बोल्ने त खाने भाँडै भइहाल्यो होइन। मेरो ट्राभल एजेन्सी गर्थेँ म पहिला, अनि स्टिल अझै गर्दैछु। र
ट्राभल एजेन्सीको मान्छे कसरी एकाएक माई लभमा जोडिनु भयो? तपाईँको पोस्टर पनि देखिरहेको थिएँ, तपाईँकै होइन पोस्टर थियो?
हो
ओके, अनि कसरी त?
होइन, अब कसरी भन्दाखेरि धेरै नै पछाडि 25 वर्ष अगाडिको कुरा हो यो होइन।
ए, 25 वर्ष अगाडि my love बनेको थियो?
होइन, त्यहाँदेखि म फिल्म लाइनमा
ए ओके, धेरै खेल्नुभयो। कतिवटा खेल्नु भएको छ अहिलेसम्म?
म अहिलेसम्म गने 12-13वटा छ। मेरो फर्स्ट मुभी मितेरी गाउँ हो।
धेरैवटा त रहेनछ।
धेरै छैन, धेरै त छैन।
शीतलजी, अब चाहिँ कस्तो प्रकारको फिल्म खेल्नुहुन्छ? अब भूकम्पकै विषयमा त धेरै फिल्महरू नबन्लान् होइन, कस्तो फिल्म खेल्ने चाहना छ?
होइन, अब योभन्दा डिफ्रेन्ट खालको चाहिँ स्टोरीहरूसँग चाहिँ खेल्छु पक्कै पनि। डिफ्रेन्ट अब हुन्छ नि, योभन्दा अझै डिफ्रेन्ट आओस् भन्ने टाइपको चाहिँ हुन्छ नि, त्यो टाइपको
मलाई यहाँ तपाईँहरूको दुईजना कन्फर्म हो नि माई लभमा तपाईँहरूको जोडाजोडी हो नि होइन?
होइन,
के हो त?
जोडाजोडी चाहिँ त्यो चाहिँ
त्यो नखोलौँ अहिले, जोडाजोडी त हो, त्यो नखोलौँ है।
मलाई थोरै यो टिजर चाहिँ हेर्न मन लाग्यो कि अब तपाईँहरूको डायलग के छ होला। My love भूकम्प ढल्यो, भूकम्प ए सरी धरारा ढल्यो, त्यस पछाडि तपाईँहरूको लभ पऱ्यो होइन, त्यसपछि के के भयो होइन, भूकम्प ढल्यो होइन, भूकम्प आएर धरारा ढल्यो। तपाईँहरूको थोरै त्यो क्यामेरामा नि भूकम्प आइरहन्छ। यो थोरै त्यो लभ सिक्वेन्स चाहिँ तपाईँहरूको देखाउनु पऱ्यो कि दर्शकहरूलाई पनि अलिकति अझै रमाइलो होस् न।
अब यो लभ सिक्वेन्स देखाउने हो भनेदेखि के ल
भन्छु म भन्नु
तर जापानिजमा भन्नुपर्छ होला।
जापानिजमा छैन, जापानिज कुन चाहिँ मैले बिर्सेँ ला, जापानिजको डायलगै बिर्स्यो अब त्यो पुरा।
छ नि त, छ नि त। ल कनिचिवा रमेशाङ।
ए चुत्तो त्यो ए त्यो त धेरै पऱ्यो नि त
ल तिमी आफै भन नि त के याद छ?
है त। बुझ्छन् बुझ्छन् बिस्तारी, किन आत्तिन्छौ, ढिलो होस् छोरा होस् भन्ने नेपालीको उखानै छ नि।
छोरा होस् या छोरी होस्, म यो काम गर्दिनँ, म त तिमीसँग घुम्न जान्छु जान्छु।
ल ल हिँडी जमाउ यहाँ टङ गइहालौँ।
जापानिज डायलग पनि छ तपाईँको फिल्ममा?
हजुर छ,
कति टाइम लाग्यो सिक्नलाई?
जस्तै लेखेर दिनुहुन्थ्यो उहाँले, अनि त्यो कण्ठ गर्ने भनिदिने।
जस्तो जापानिज भाषै पढेर जापानमै जाने युवाहरू पनि धेरै हुनुहुन्छ, तपाईँलाई त्यस्तो चाहेको आएन?
हजुर त्यस्तो अलिक सोचेको छैन विदेशी जाने भनेर चाहिँ।
फिल्मको हिरोइन बन्ने मान्छे कहाँ विदेश जानु होइन? Thank you so much शीतलजी। मैले सोचेँ भन्दा तपाईँलाई फरक पाएँ। मैले सोचेको थिएँ खासै बोल्नुहुन्न होला शीतलजी भनेर, तर एकदमै रमाइलो गर्नुभयो र बेस्ट अफ लक तपाईँहरूको फिल्मलाई सफलताको शुभकामना। अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ?
Thank you very much. म अन्त्यमा दर्शकलाई यो भन्न चाहन्छु कि अब हाम्रो यो नेपालीमा हामी एकदम मेहनतका साथ बनाएका छौँ मुभीहरू, मेरो मात्रै मुभी होइन, हरेक नेपाली मुभीहरू हेरिदिनु होला हलसम्म गएर, के भन्न चाहन्छु।
अन्त्यमा I love you जापानिजबाट भनिदिनु न।
दाइसुकी देश।
दाइ
तर जापानिजहरू पनि I love you भन्छ आजकल त, I love you directly.
शीतलजी अन्त्यमा के? I love you too. अन्त्यमा के भन्नुहुन्छ शीतलजी?
मेरो चाहिँ फर्स्ट डेमो हो, प्लिज तपाईँहरूले स्वीकार दिनु होला। अनि यो फिल्मलाई माई लभलाई चाहिँ First demo.
के भन्नुभयो फर्स्ट के भन्नुभयो? Demo. यो त पुरै फाइटको डेमो जस्तो भयो, डेब्यू भन्छन् होला।
Movie.
अरे सरी सरी
होइन ठिकै छ, राम्रै हो, तर त्यो चाहिँ स्पोर्टिक ल्याङ्ग्वेज भयो कि भन्ने मलाई लाग्यो।
ओ सरी है त, मेरो चाहिँ फर्स्ट मुभी हो, अनि त्यही भएर तपाईँहरूले चाहिँ हेरिदिनु होला, मलाई स्वीकार दिनु होला होइन। सबै दर्शकहरूलाई चाहिँ यही भन्न चाहन्छु। अनि त्यसपछि अझ स्वीकार दिनुहुन्छ होला भने अझै आशा पनि गर्दछु। अनि अर्को मुभीमा तपाईँहरूले अझै अब तपाईँहरूले स्वीकार हुँदा अर्को मुभीमा नि अझ बेस्ट गर्न चाहन्छु। धन्यवाद।
Thank you so much, सफलताको शुभकामना। तपाईँको मलाई चस्मा मन पर्यो, तपाईँको मलाई दाँत मन पर्यो।
सबैभन्दा राम्रो दाता नि त्यही भएर कि।
Thank you so much, film सफलताको शुभकामना।
Thank you very much.
Thank you.